Hello guys, namaste and welcome to our YouTube channel. Basic level of German language A1 को आज च्याप्टर 4 हो, लेक्सियन फियर। आजको च्याप्टरमा चाहिँ हामीले आफैलाई कसरी इन्ट्रोड्युस गर्ने, जिस फर्स्टेलिन त्यसलाई भन्छन् introduce yourself in German language, यसको बारेमा चाहिँ सम्पूर्ण क्लास हुनेछ। त्यसैले चाहिँ हामी आज चाहिँ क्लासलाई without any delay let's begin. अब इन्ट्रोड्युसिङ your self, आफूलाई इन्ट्रोड्युस गर्नेलाई चाहिँ के भन्छन् भन्दाखेरि जिस फर्स्टेलिन, जिस फर्स्टेलिन। अब सुरुमा त हामीले नाम भन्नु पर्यो होइन, इस हाइस नवीन। यो बी जस्तो छ नि, यसको साउन्ड चाहिँ डबल एस हुन्छ है। इस हाइस Naveen, my name is Naveen अथवा इस बिन नवीन। अब तपाईँले आफ्नो नाम नि यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ, जस्तै इस हाइस राम अथवा इस बिन राम, इस बिन श्याम, इस हाइस श्याम। अब चाहिँ माइन नाम इस्त नवीन, माइन नाम इस्त Naveen, my name is Naveen. अब चाहिँ मेरो नाम नवीन हो भन्ने तरिका कतिवटा भयो? तिनवटा भयो होइन। माइन नाम इस्त नवीन, इस हाइस नवीन, इस बिन नवीन। माइन नाम इस्त नवीन चाहिँ फर्मल तरिका हो भन्नलाई, जस्तै इन्टरभ्यूमा सोध्यो, आफ्नो बसले सोध्यो, कुनै अफिसमा सोध्यो भने चाहिँ माइन नाम इस्त नवीन भन्ने। दुईवटा अरू चाहिँ इन्फर्मल तरिका हो, इस हाइस नवीन र इस बिन नवीन। त्यसै गरी तपाईँले आफ्नो नाम लास्टमा राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब सरनेमलाई चाहिँ जर्मनमा फ्यामिलियन नामा भन्छ। अब यसलाई पढ्दाखेरि कसरी भन्ने? माइन फ्यामिलियन नामा इस्त बाम, my surname ist Bam. Mein Familienname ist Bam, my surname ist Bam. अब सरनेमलाई चाहिँ फ्यामिलियन नामा, जर्मनमा जहिले पनि यस्तो दुईटा शब्द जोडेर आएपछि धेरै यस्तो शब्दहरू आउँछन्, त्यसलाई चाहिँ हामीले टुक्रा गरेर प्रोनाउन्स गर्दा हुन्छ फ्यामिलियन नामा। अथवा मैले मेरो नाम फुल्ली भन्न पर्दाखेरि माइन नामा इस्त Naveen Kumar Bam, my name is Naveen Kumar Bam. त्यसरी नै तपाईँले आफ्नो नाम चाहिँ भन्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को चाहिँ इस कम औस नेपाल, इस कम औस Nepal, I am from Nepal, I am from Nepal. अब त्यो चाहिँ अब जस्तै अरू कन्ट्रीको कोही अरू कन्ट्रीबाट आउनेको लागि चाहिँ इस कम औस इन्डियाबाट अथवा अरू कुनै कन्ट्रीबाट, जस्तै चाइनाबाट इस कम औस चिना, इस कम औस जस्तै फ्रान्सबाट भयो भने इस कम औस फ्राङ्कराइस। Ich wohne in Deutschland, Ich wohne in Deutschland, I live in Germany, I live in Germany. तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ त नेपालमै बस्नुहुन्छ। Ich wohne in Nepal, Ich wohne in Nepal. Ich spreche English, Nepalese und Hindi. I speak English, Nepali and Hindi. Ich spreche English, Nepalesisch und Hindi. Ich lerne Deutsch. Ich lerne Deutsch. I am learning German. एजको कुरा गर्दा एज त नम्बर हो, त्यो नम्बर कसरी पढ्ने भनेर चाहिँ मैले तपाईँलाई चाहिँ च्याप्टर 3 मा पढाएको छु। यदि तपाईँले त्यो पढ्नु भएको छैन, त्यो भिडियो हेर्नु भएको छैन भने please go and check it out. अब I am 32 years old, I am 32 years old. Ich bin 32 Jahre alt. Ich bin 32 Jahre alt. त्यसै गरी तपाईँले आफ्नो एज अनुसार चाहिँ यहाँ नम्बरहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है त। नेक्स्ट चाहिँ छ अब प्रोफेसनहरूको चाहिँ हामीले छुट्टै च्याप्टर बनाउने छौँ, जस्तै स्टुडेन्टलाई के भन्ने, टिचरलाई के भन्ने, अथवा चार्टर एकाउन्टेन्टलाई के भन्ने, इन्जिनियरलाई के भन्ने। मैले इक्जाम्पलको लागि चाहिँ मैले यहाँ डक्टरको इक्जाम्पल दिएको छु। I am a doctor. Ich bin Arzt.
Ich bin Ärztin. Ich bin Arzt. Ich bin Ärztin. जस्तै Arzt भनेको चाहिँ केटा डक्टर, Ärztin भनेको चाहिँ केटी डक्टर। त्यसै गरी तपाईँले आफ्नो प्रोफेसन चाहिँ यहाँ फिल गर्न सक्नुहुन्छ। जस्तै टिचर भयो भने ich bin Lehrer, अथवा केटी टिचर भयो भने ich bin Lehrerin, केटा टिचर भयो भने चाहिँ Lehrer, केटी टिचर भयो भने चाहिँ Lehrerin। जस्तै स्टुडेन्ट भयो भने ich bin Student, केटा स्टुडेन्ट, ich bin Studentin, केटी स्टुडेन्ट। जस्तै इन्जिनियर भयो भने ich bin Ingenieur, ich bin Ingenieur। अब we are 6 people in my family. हाम्रो फ्यामिलीमा 6 जना छौँ। जस्तै तपाईँकोमा 5 हुनुहुन्छ भने तपाईँले त्यसरी नै यहाँ प्र्याक्टिस गर्दा हुन्छ। Wir sind sechs Personen in meiner Familie. Wir sind sechs Personen in meiner Familie. Ich liebe meine Familie. Ich liebe meine Familie. I love my family. I love my family. Mein Geburtsort ist Nepal. Mein Geburtsort ist Nepal. Mein Geburtsort ist Nepal. My birthplace is Nepal. My birthplace is Nepal. जस्तै यो Geburtsort, Wohnort, Arbeit अथवा Beruf, Familie, Sprachen, name, birthplace, residence, profession, family र ल्याङ्ग्वेज छ नि। Level of German language A1, A2 र B1 मा चारवटा इक्जामको पार्ट हुन्छन्, रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङ। स्पिकिङको फर्स्ट पार्टमा जहिले पनि यही नै आउँछ, यो चाहिँ सधैँ यही आउँछ, त्यसैले तपाईँले बाई हार्ट लर्न पनि गर्न सक्नुहुन्छ अथवा प्र्याक्टिस गर्दै जाँदा हुन्छ। Name, birth place, residence, profession, family र ल्याङ्ग्वेज मैले यो अगाडि पढाइ पनि सकेँ है त, प्लिज नबिर्सिनु होला यो चाहिँ। सो गाइज, मैले तपाईँलाई इन्ट्रोडक्सन कसरी दिने भनेर चाहिँ पढाइसकेँ। I hope तपाईँले राम्रोसँग बुझ्नुभयो होला, किनकि त्यो मैले लास्टमा भनेको कुरा चाहिँ बाई हार्ट अथवा तपाईँले प्र्याक्टिस गर्दा हुन्छ। स्पिकिङको फर्स्ट पार्टमा यही नै आउँछ जहिले पनि। So please follow us on Instagram, Facebook, do subscribe us on our YouTube channel, do like our videos, share our videos. तपाईँहरूको केही क्वेसन्सहरू छ, केही डाउटहरू छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला, हामी छिटोभन्दा छिटो रिप्लाई गर्ने प्रयास गर्नेछौँ। So please subscribe to our channel because it motivates us a lot. एउटा सब्सक्राइबले हामीलाई धेरै नै मोटिभेट गर्छ। So guys, thank you so much. See you in the next chapter, that is lesson 5, Lektion 5, with the new topics. Till then, take care, bye bye and see you.